के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट। अभियसली यो स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहारको डाँडामा, वेल बिहार अगाडि दानागिरीको डाँडामा एक्ज्याक्टली भन्नुपर्दाखेरि। होला आउनुहोस्, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ तपाईँ पनि यहाँ सहभागिता जनाउन सक्नुहुनेछ। र आज यो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र DJ Jiji the Gangaram all the way from Gulmi. Yes, र हामीहरूको टेलिफोन नम्बर हो 5541906, high five with thumbs up. अनि फेसबुक पेजमा के छ तपाईँको खबर एकछिनमा पोस्ट नै छु र तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र फोन गर्नुहोस्, आउनुहोस् the गफ destination of the nation अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMJ apps मार्फत तपाईँहरूको कान कानमा आइरहेका छौँ र फोन गर्न सक्नुहुनेछ। आउनुहोस्, गफ छुटौँ, साथसाथै गीत सङ्गीत पनि रहेका छन् र टोटल नेपाली म्युजिकल मेन्युको साथमा आज पनि उपस्थित भइसकेको छु म र केही बेरमा आजको यो म्युजिकल मेन्यु तपाईँहरूको कान कानसम्म पुर्याउनेछौँ र फोन गर्न सक्नुहुनेछ। टेलिफोन नम्बर वान्स अगेन 5541906 र प्लिज दुईवटा कुरा चाहिँ याद गरिदिनुहोस्। एउटा चाहिँ के भन्दा 4 हप्ते समझदारी स्टिल स्ट्यान्डिङ, अर्थात् यदि तपाईँको लास्ट विक फोन लागेको छ भनेदेखि 4 हप्तासम्मको लागि मन बाँधिदिनुहोस्, नयाँ नयाँ आवाजले पनि स्थान पाउन्। र अर्को कुरो के भन्दा डेडिकेसनको हकमा भनेदेखि फेसबुक पेजमा पनि त्यो डेडिकेसनको महाकाव्य अलिकति छोटाइदिनु होला। अनि त्यस्तै गरेर फोनमा त कतिजनालाई तपाईँले डेडिकेट गर्नु पाउने त्यो त हामी सङ्ख्या तोकिदिने नै छौँ। एन्ड स्ट्यान्डर्ड फर्मेट is 5 जना। के कसो DJ Jiji all the way from Gulmi with a thumbs up there. Yes, high five with a thumbs up. 5 र 1 6, राइट? यस। र अब के छ नेपाल भनेर कुरा गर्नु पर्दाखेरि उयो पुरा चुनावी रौनक चलिरहेछ हौ, चुनावी रौनक। म त कन्फ्युज पनि भइरहेको छु, एउटै गाडीमा दुई तिनवटा पार्टीको झन्डा बोकेर दौडिन्छन् बाफै, होइन? अब गर्ने चाहिँ के होला? त्यो भोट खसाल्न जानु होला आधी आधी गरेर हालिदिने हो कि क्या हो हुन्छ नि? एउटै गाडीमा मैले दुई तिनवटा देखाएको थिएँ झन्डा भनेर कि होइन, अब आधी आधी टिचर टिचर गरेर गोला प्रथाबाट दिनु पर्ला जस्तो लागेको छ। Well anyway, let me remind you once again, दिनुहोस् जसुकैलाई दिनुहोस्, तर पछुताउने बाटो नराख्नुहोस् लास्टमा गएर, होइन? ध्यान दिएर एकदम राम्रोसँग सोच विचार गरिदिनुहोस्। हो, तपाईँको अधिकारको कुरो हो, तर त्यो अधिकारले तपाईँलाई पछि नपोलोस्। ओके, अब यस्तै त हो, गर्ने त के, अब उयो हो भनेर 3 घन्टा लाइनमा बस्यो बस्यो, उही पहिला खाइसकेको बाघलाई फेरि दियो भनेदेखि हुन्छ के भन्दाखेरि फेरि निल्दिन्छ, कुरो भनेको त्यति नै हो। ओके, राइट, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। अब भन्ने समय भएको छ आजको म्युजिकल मेन्युतर्फ लाग्ने। DJ Jiji Gangaram bro, are you ready? Okay, DJ Gigi, all the way from Gulmi. Let's roll it. Alrighty, wonderful collection. आजको म्युजिकल मेन्यु तपाईँहरू समक्ष राखि नै हाल्यौँ। Thank you Pratibha and thank you Deepak for this montage. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। And let me remind you, the first half is brought to you by Sumeru Mart. सात दबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ 100वटा भन्दा बढी स्टल्सहरू रहेका छन्, एम्पल पार्किङ स्पेस, त्यस्तै गरेर जिम खाना पनि रहेको छ, जुम्बा गर्न चाहनुहुन्छ भने जान सक्नुहुन्छ। Financial institutions and eateries as well. Shop till you drop. Sumeru Mart located at Satdobato Chowk. Alright, back to Mangalman. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र फोन गर्न सक्नुहुनेछ। Let me remind you our telephone number once again 5541906। आउनुहोस्, गफ छुटौँ, तपाईँका गाउँघरका के छन् विशेषता लिएर आउनुहोस्। विदेशमा हुनुहुन्छ तपाईँका हालखबर के छ सुनाउनुहोस्। 5541906। यो भन्दै अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फर्स्ट हाफको फर्स्ट ब्रेकतर्फ लिएर जाँदैछु र ब्रेकपछि भने अतार नगरिकन आनन्दले गफ छुटौँला। Okay, for now you stay tuned to Radio Kantipur, radio राष्ट्रको। Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako. And let me remind you, the first half of the show is brought to you by Sumeru Mart. सात दबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँ गएर टन्न सपिङ गर्न सक्नुहुनेछ। ओके, राइट, अहिलेको लागि भनेदेखि आउनुहोस्, फोन गर्नुहोस् 5541906 हाम्रो टेलिफोन नम्बर र तपाईँसँग कुराकानी गरौँ। अहिलेको लागि आज हाम्रो पहिलो सहभागी मित्र को हुनुहुन्छ त? DJ Jiji Gangaram bro, all the way from Gulmi. Please pass it on. Hello,
नमस्ते।
नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट पूर्वेली पञ्च।
पूर्वेली पञ्च।
हजुर।
के छ पूर्वेली पञ्च बहिनी खबर?
सबै ठिकै छ, हजुरको के छ?
गजब छ बहिनी अहिलेसम्मको लागि त। अनि धनकुटा कुन ठाउँबाट हौ?
धनकुटा अहिले।
हिलेबाट।
हजुर।
गजब, हिलेमा त चसक्कै चिसो बढ्यो होला त बहिनी।
घर प्रायः जसो हिलेमा चिसो नै हुन्छ होइन, गर्मी महिनामा नि चिसो नै हुन्छ, झन् जाडो महिनामा झनै धेरै चिसो हुन्छ।
हो, कुरै नगरौँ है,
भन न, घामको त छाया पनि हेर्न पाइँदैन।
ढन्टना नभन्नुहोस् न बहिनी, घामको छाया देखिन थाल्यो भनेदेखि त फेरि परिहाल्यो नि त आपत, होइन
हजुर,
कि कसो?
हो, त्यसै भन्नु पर्ला।
घामको छाया देखिन थाल्यो भने त ग्रहण लागिगयो नि बहिनी, खानापिना टुस खतम
त्यति साह्रो जाडो हुन्छ भन्न खोजेको।
है। अनि तातो न्यानोको लागि त छ नि त बहिनी, पुरै चोकैमा त होइन त, पुरो बडैमानको भाडा के कसो होइन?
हजुर। हजुर।
हजुर हजुर।
बाँसको पाइप राखेर टक्क लाएर कि कसो। अनि के गर्नुहुन्छ बहिनी तपाईँ चाहिँ?
अब के पनि गर्दिनँ, घरको काम गर्यो, बस्यो, खायो। यो के भन्छ तपाईँको के छ नेपालमा फोन गर्न चाहिँ यति साह्रो गाह्रो, यति साह्रो गाह्रो, बाफ्रे।
ए बहिनी अब त भन्न पाइँदैन हौ, सुरुमै फोन लगाइदिने तपाईँ ट्याक्क लाएर।
होइन नि, तपाईँले अब एक महिनाको लागि त अब बन्द गरिदिइहाल्नुहुन्छ होइन?
यस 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 बहिनी, बन्द गराउने होइन, यो आपसी समझदारीमा बन्द भइदिने चाहिँ हौ।
र पनि अब त्यही एक महिनासम्म चाहिँ गर्दिनँ अनि गरिँदैन। अब एक महिनापछि चाहिँ टाइम पुगेर फोन डायल गर्न थालेँ कि फोन लाग्ने भए पो बाफ्रे।
ए बहिनी फर्स्ट टाइममा लगाइदिने बहिनीले ट्याक्क फोन, अनि त्यसपछि कम्प्लेन चाहिँ 3 मिनटसम्म। ए गङ्गाराम भाइ यहाँ के हिसाब मिलेको छैन जस्तो लाग्यो मलाई बाबोइ। अनि बसी बसाउ राम्रै चलिरहेको छ बहिनी।
अनि बस्दा अब ठिकै चल्दैछ भनौँ न अहिलेसम्म।
अनि हिले बजारको तपाईँ शिरतिर बस्नुहुन्छ कि पुच्छरतिर बस्नुहुन्छ त बहिनी?
म अहिले ठ्याक्कै त्यो पासी भोजपुर जाने बाटो सरी न्यु रोडनिर बस्छु।
हो हो, तलतिर यो पाखरीबासतिर जाने बाटो,
पासी बस जाने बाटो छ नि रोड, त्यही न्यु रोड।
त्यो कृषि फार्मभन्दा माथिकैबाट बाटो जाने होइन त बहिनी?
हजुर हजुर। अनि तपाईँ कहिले आउनुहुने त यता पूर्व?
ए बहिनी म एकचोटि आएर लटरम्मै बसेर गएको पो त हो त।
अनि कता कता घुम्नुभयो त हजुर?
अब बहिनी घुम्ने ठाउँ त बहिनी सिरानदेखि लिएर पुच्छरसम्म सबै भ्याएँ हिले बजार।
हिले मात्रै घुम्नु हो, सिधै पुच्छर?
अब बहिनी पाखरीबास फार्म पनि पुगेँ, त्यहाँबाट चाहिँ हुन्छ नि यो कालो बङ्गुर चाहिँ कसरी चाहिँ निकाल्दो रहेछ त्यो पनि बुझ्ने प्रयास गरेँ
हजुर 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 हजुर
होइन। अनि यही भनेर त्यहाँबाट घुमघाम गरेर अनि त्यसपछि त बहिनी त्यो तलपट्टि त मजाको सेकुवा पो त पाउने, सेकुवा नि सिल भन्छ नि, सिल त्यता त होइन।
हजुर हजुर
अन्त अब गिजा हल्लाइ गरिकन ब्याक टु धनकुटा बजार हो नि त। अनि फेरि
हजुर। चिसो चाहिँ एकदमै धेरै छ धनकुटा अहिलेमा प्रायः जसो।
है तर रमाइलो हुन्छ क्या तपाईँको, स्पेसली अब विराटनगरतिर गएर बस्दाखेरि होइन, अब भेडेटार हिले धनकुटातिर आइयो भनेदेखि आमामा एयर कन्डिसनभित्र छिरे जस्तो हुन्छ नि त बहिनी, ट्याक्क लाएर।
हजुर। मलाई त तराईतिर गयो भने त मनै हटिँदैन क्या, कतिखेर घर जाउँ जस्तो लाग्छ कि। यति धेरै अब तराईतिर हेऱ्यो भने हरियाली ठाउँै छैन होइन। अनि माथितिर धनकुटा आयो भने चाहिँ एकदम रमाइलो ठाउँ हुन्छ होइन।
नभन्नुहोस् न बहिनी त्यस्तो विधि।
त्यस्तै अब चिसो पनि त्यस्तै हुन्छ। अनि तलतिर त गर्मी धेरै हुने क्या, फेरि धुलो धुवा त्यत्तिकै हो।
तर थाहा छ बहिनी तपाईँलाई तराईतिर हरियाली देख्नु छ भने धान लगाएको बेलातिर जानुहोस् के।
अनि हजुर त्यति मात्रै त हो नि, धानहरू भएको बेला मात्रै हो हरियाली भनेको, अरू बेला त हुँदै हुँदैन। भए पनि यो धुवा धुलोले गर्दाखेरि कस्तो नदेखिने क्या।
आफू
अनि मासतिर त अब देखिन्छ नि त पहाडतिर त हरियाली, कस्तो रमाइलो लाग्छ।
भनेपछि बहिनी अब धान लाउने सिजनमा दह्रो चस्मा कि त दुर्बिन लगाएर झर्नु पऱ्यो तराईतिर।
डर सेल्फी स्टिक लगेर सेल्फी हान्नुपर्छ कि क्या हो?
ए बहिनी उही त्यो सेल्फी हान्दा हान्दै हो त्यो वरिपरि नदेखेको, अब आँखा जति जहिले नि फोनको स्क्रिनमा टाँसिङ अनि कहाँबाट वरिपरिको सिन देखिङ त बहिनी, नदेखिङ नि होइन।
हजुर
अब त्यो मोबाइलको स्क्रिनमा टाँसिने आँखालाई यसो यताउता नि घुमाउनुतिर लाग्नु पऱ्यो क्या बहिनी, अनि त्यसो सिनहरू देखिन्छ त्यहाँनिर
त्यसै गर्नुभयो होला।
है। लास्टमा गएर कतै पनि हरियाली देखेन भने बर्को रुखमुनि गएर माथितिर हेर्नु भयो भने टक्क लाएर यसो गरेर देखिन्छ। ओके है, बिचरा बहिनीलाई न्यास्रो त लाग्नु दिनु भएन नि त बाबोइ
हजुर हो नि हो बाबु,
है।
हो नि।
अनि अब बहिनी धनकुटा हिलेतिर अब सुन्तला पाक्ने नि समय हुन लाग्यो क्यारे।
धनकुटातिर सुन्तला पाक्ने अब त सिद्धिन लागिसक्यो भन्दा पनि धम्मधम भइरहेको छ।
ल हो र भने हाम्रोतिर त हेर्नु सुन्तलाले त्यो चिचिले अवस्थाबाट यो अवस्थातिर प्रवेश गर्न असाध्यै आनाकानी गरिरहेको अवस्था छ हौ बहिनी।
हजुर हजुर। आउनुहोस् न तपाईँहरू, यतिको तपाईँहरू किन्नै पर्दैन कि म सुनि, म हुँदा आउँदा तपाईँहरूले के को टेन्सन?
त्यो त हो कि बहिनी, तर आउँदा जाँदामै फेरि जान्छ नि त तपाईँको चाहिँ हुन्छ नि 500-600 किलो सुन्तला किनेको जति पैसा त त्यहाँ पो त छ त टेन्सन त होइन।
हजुर हजुर।
अनि आउन त हुन्थ्यो नि, के गर्नु
आउनु त हुन्थ्यो नि है।
हो नि बहिनी। अब है लु ठिकै छ, अब आगामी सालतिरको लागि बेलामै बुद्धि पुऱ्याएर त्यसो विचार गर्नु पर्ला है।
गर्नुपर्छ नि बेलैमा।
लु बहिनी लु गजब। ल भन्नु साथ तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त?
मलाई त्यो मेरो हजुरको मोबाइलको गीत बजाइदिनुहोस् न।
लु ए मेरो हजुर टुको गीत निकालिहालौँ त। डिजे जिजी गङ्गाराम ब्रो, हाम्रो पूर्वेली पञ्चबहिनीले पो त भनेको त, अरूले भने र होइन?
ल बहिनी, अब भनेदेखि हुल्का हुल पाँचजनालाई पञ्चेबाजा बजाउँदै यो गीत सुनाइदिइहालौँ।
ल फर्स्टमा त अब हजुरकै लागि अनि पाँचजना साथीहरू भन्नुपर्दाखेरि एकदमै मेरो प्यारो साथीहरू हुनुहुन्छ है, धनकुटातिर रिनिसा प्लस नियासा दुवैजनाले अब मेरो मजाले इन्जोय भन्न चाहन्छु। अनि मलेसियातिर हुनुहुन्छ हाम्रो खड्का सुब्बाको लागि अब बस्ने गीत। अनि दुईजना भन्नुपर्दाखेरि एकदमै मिल्ने साथी छ ममता घिमिरे केटिएमतिरै को लागि प्लस हाम्रो सकुना राईको लागि भन्दै हजुरहरूको पछिबाट फेरि पनि एक महिनापछि भेट्ने बाचाको साथ छुट्टिन्छु। ल नमस्ते, बाई बाई।
हस् बहिनी, भइहाल्छ नि बहिनी, अहिलेको लागि एक महिनासम्मको लागि बाई बाई। पुरा एकदम ट्रेजेडी पुर्यायो क्या लास्टमा गएर चाहिँ। Well anyway, thank you very much. पूर्वेली पञ्चबहिनी हुनुहुन्थ्यो all the way from Dhankuta हिले। वेल, अहिलेको लागि पनि उहाँले रोज्नु भएको गीत ए मेरो हजुर टूबाट के कसो? Okay, DJ Gigi, fired up bro. Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airways Radio Kantipur radio राष्ट्रको र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। र एकैछिनपछि भनेदेखि फेसबुकको मेसेजहरू पनि लिन्छु, केही मेसेजहरू आइ नै रहेका छन्, तर प्लिज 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 त्यो फेसबुकको मेसेजमा पनि त्यो डेडिकेसनको महाकाव्य चाहिँ अलिकति छोटाइदिनु होला। ओके, किन भन्दाखेरि क्लिक गऱ्यो मोरमा यस्तोहरू तलसम्म पुगिरहेको हुन्छ, स्क्रोल गर्दा गर्दा हैरान। How about another break? DJ Gigi? Yes? Yes, we'll take another break. र ब्रेकपछि पनि हामी पुनः उपस्थित हुने नै छौँ र सुन्दै गर्नुहोस् अहिलेको लागि रेडियो कान्तिपुर रेडियो राष्ट्रको। Alrighty, कार्यक्रम किस नेपाल बुधबारको विषयमा पुनः स्वागत गर्न चाहन्छु। And let me remind you, the first half is brought to you by Sumeru Mart. र एकैछिनको लागि भने फेसबुकका मेसेजहरूतर्फ लाग्दैछु। इमसुङ लिम्बू लेख्नुहुन्छ हाई, अनि रोशन कटवाल नमस्ते दाई, म रोशन कटवाल खोटाङबाट। अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूलाई अनि कान्तिपुर एफएम फ्यामिलीको लागि छोड्दै बाई भन्नुहुन्छ। अनि अनिल तामाङ लेख्नुहुन्छ नमस्ते हजुर, एन्ड भाइ अमृत लिम्बू लेख्नुहुन्छ उप। And here is Chamling Rai Dhanser. Good afternoon, Prajwal bro. Smith Dhanser Chamling all the way from Dharan. Upcoming song dedicated to most wanted. Happy birthday to Jenisa Magar, Alka Bandhawa, Action Biraj, RK Thapa, Ganesh Thapa, Ganesh Shrestha, Rehangma Rai, Geeta KC and so many other friends भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर सुजान कार्की लेख्नुहुन्छ हेलो नमस्कार Prajwal bro, it's me Sujan Karki, All Star Media ग्रुपको मेम्बर, धरान घर भइहाल्दो कतारबाट। बज्ने गीतमा साथीहरू सम्झिनु पर्दा फर्स्टमा केएफएम होल युनिटको लागि र थोरै साथीहरू सानो श्रद्धा, पार्वती लिम्बू परू, त्यस्तै गरेर मिडिया प्रेमी लिम्बू निसुची आरती अनि मिडिया क्रेजी एन्नुका, शर्मिला अधिकारी, प्रवीण मगर, सरिता इशारा लगायत मेरो घर परिवार सम्पूर्ण साथीहरूलाई भन्नुहुन्छ। And here is Parvati Limbuni Paru, right. Hello, good afternoon, I'm Parvati Limbuni Paru from Dhankuta, coming song अलको लागि। यस, एन्ड रिहाङमा छाराहाङ लेख्नुहुन्छ सुब्बा सन्देश मेबुहाङ, दीपक तामाङ, सङ्गीता राई, सेन्चेमी मेनुका अनि लिलेन सुनवार थेबे विवशलाई मिस you भन्नुहुन्छ उहाँ। अनदर वान लक्ष्मी ढुङ्गेल, नमस्ते दाजु, म लक्ष्मी ढुङ्गेल साउथ कोरियाबाट। अपकमिङ सङ हजुर लगायत सम्पूर्ण केएफएम सुनेर सुन्ने महानुभावहरूको लागि भन्दै जय जय हो, मिस you all, by भन्नुहुन्छ। And another one Sunil Rai, वा स्टाइल खतरा लाग्यो मलाई, Rai WRAE, that's how you spell it man. Hello brother, नमस्ते, के छ नेपाल सुन्दैछु रे, good, thank you very much. And Praveen Rai writes ठिकै छ how bro, अनि हजुरलाई नि कस्तो छ अहिलेसम्मको लागि त गुड गाडै छ ब्रो। म धरानबाट प्रवीण, अब बज्ने गीत सम्पूर्ण मलाई चिन्ने जतिलाई भन्नुहुन्छ। विष्णु सिग्देल राई, हेलो दाजु नमस्ते, गुड आफ्टरनुन, म विष्णु सिग्देल धरान छ पानबारीबाट। बज्ने गीत सङ्ग्स मलाई विष्णु सिग्देल भनेर चिन्नुहुने सबैजनालाई भनेर। एन्ड छाया राई, हेलो दाई हजुर दर्शन, रुगा मर्गीले मार्ने लाग्यो हौ, बिहाल छ खबर, ओप्स नो, तातो पानी जिन्दाबाद। म छाया राई, अब बज्ने गीत डेडिकेट गर्नु पर्दाखेरि आज यात्रामा छौँ, अल्का बान्तवालाई शुभ यात्रा, राजु गुप्ता, रमेश, गणेश हाङबाङ राई अनि अशोक राई र काली मिना र सबैलाई सम्झिनु भएको छ उहाँले। एन्ड लता श्रेष्ठ राई, दर्शन दाई, म लता श्रेष्ठ भोजपुर अहिले चाबेलबाट, सबैलाई मिस you भन्दै अबको गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। Thank you. And Numa Rodhan writes ठिकै छ, good to know that. Okay, alrighty, अहिलेको लागि टेलिफोन कलतर्फ फर्कौँ। DJ Gangaram, the GG bro, all the way from Gulmi, please pass it on. Hello
नमस्कार भाइ,
हजुर, नमस्कार नमस्कार भाइ, कहाँदेखि को बोल्दै हुनुहुन्छ हौ?
म आर्यन दुबईबाट।
आर्यन अर्पण, के छ हौ खबर?
खबर ठिकै छ दाइ, हजुरको के छ खबर?
ए गजब छ गजब। अनि छोरीले फोनमा अब बाबा म स्कुल जाने हो भन्न थालिन् कि थालिनन् त आर्यनजी?
बेला भएको छैन नि, अझै समय लाग्छ त्यस्तो भन्नलाई।
हो, कति जति समय लाग्ने हो त आर्यनजी?
अनि भर्खर 10-11 महिनाको नानीले अहिले कहाँ त्यस्तो भन्छन् र?
है कति के भइन् रे छोरी?
11 महिना लाग्यो आजदेखि।
ए हो, आजदेखि?
हजुर हजुर।
वाह गजब। छोरीलाई सम्झिनलाई फोन गरे है क्या सर?
अब छोरीलाई त अब आज मात्रै नभएर अब हरपल सम्झि नै रहेको छ नि होइन।
आइछ छोरीकी आमालाई नि त।
विशेष अब आज तपाईँको प्रोग्राममा चाहिँ यस भनौँ न सुन्दैछु, त्यही भएर ट्राई गरेको लागि पनि हाल्यो।
आमा छोरी पनि सुन्दै होलिन्, छोरीकी आमा पनि सुन्दै होलिन्, के छ र त नि होइन?
खै को नि हौ त्यो त अब अहिले त अब गाउँघरमा अब धमाधम छ कामको, अब त्यो काम धमाधम छ नि अहिले मङ्सिर लागेको छ है, कार्तिक मङ्सिरमा अब धान काट्न ओर्न यताउति।
बिजी। अनि तपाईँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, आफ्नै ड्युटीमा?
म अहिले ड्युटीमै छु, बसिरहेको छु अनि सुन्दैछु हजुरहरूलाई।
गजब। अनि के हुँदैछ त त्यता नयाँ नौलो हाम्रो नेपालीहरूमा चाहिँ दुबईमा?
नयाँ नवीन त्यस्तो खास चाहिँ केही छैन, जाडो चाहिँ अब निकै नै बढिया छ अस्ति अस्ति नैको तुलनामा होइन।
होइन साँच्चै यो दुबईतिर, यो मिडल इस्टतिर क्या जाडो बढ्यो भन्ने बित्तिकै हो र ए हो र जस्तो चाहिँ आउँछ, किन होला है यस्तो भएको?
यता जाडो बढिया छ, अब 2-3 महिना चाहिँ अब जाडै हुन्छ होइन। दिउँसो पनि अब एसी चलाउनु ओर्नु पर्दैन, जस त्यत्तिकै पनि अब बस्न सकिन्छ। अहिले जस जाडो बढिया छ धेरै।
मरुभूमिको चिसो फेरि आमामामा डह्रो हुन्छ अरे है आर्यन ब्रो।
हजुर
यो मरुभूमिको चिसो फेरि गर्मीमा गर्मी उस्तै जाडोमा त्यस्तै बनाइदिन्छ अरे है,
एकदम त्यस्तै हो। अनि पानी पऱ्यो भने पनि केही 10 मिनट पानी पऱ्यो भने पनि एकदम हिलाम्मे हुन्छ होइन, त्यस्तै हुन्छ।
हो र भनेको?
हजुर
ए सर यो बालुवा चाहिँ कसरी हिलो हुन्छ हौ?
खै अब त्यस्तै भइरहेछ, अब कति वर्षपछि पानी पर्छ कि, अनि अब 10-15 मिनट पानी पर्छ, कस्तो के हिलो एकदम पुरै हुन्छ नि, बाहिर टेकिन नसक्नु त्यस्तो हुन्छ।
डिजे जिजी
अब के कारणले कसरी भएको त?
देख्नुभयो त, हाम्रो काठमाडौँ मात्र होइन रहेछ नि त नि सर, दुबई पनि त हिलो हुने रहेछ नि त।
हजुर हुन्छ हुन्छ।
चित्त बुझाउँ नि त अब हामी पनि होइन?
पानी चाहिँ अब निकै कम पर्छ होइन नेपालको तुलनामा। यहाँ त अब गल्फ कन्ट्रीतिर पानी चाहिँ एकदम धेरै नै कम पर्छ। परिहाल्यो भने पनि त्यही 10-15 मिनट राम्रोसँग पऱ्यो भने एकदम हिलाम्मे हुन्छ।
10-15 मिनटमै काण्ड पुऱ्याइदिन्छ।
हजुर
ए हाम्रो जस्तो पहिला पहिला 3 दिन 3 रात पर्ने भने त डुबान क्षेत्र घोषणा गर्नुपर्ने रहेछ त होइन?
ए त्यहाँ पहिला अनि एक वर्ष अगाडि त्यस्तै भएर यहाँनिर गाडी साडी आवत जावत सबै रोक लागेर चाहिँ अनि यहाँ सानो भएको थियो त। अनि त्यत्रो 10 2-3 दिन जस त्यति धेरै अब नेपालको जस्तो त्यत्रो ठुलो मुसलधारे पानी त आउँदैन होइन। आए पनि सिमसिम सिमसिम आए पनि त्यो अब भनौँ न 1-2 घन्टा अब जस्तो अहिले आयो भने अब भोलि अब जस्तो 1-2 घन्टा त्यही हिसाबले आए तापनि एकदम पुरै क्या अब जम्ने पानीतिर एकदम जस बाटोहरूतिर अब धेरै पानी नै हुन्छ।
ल सर यो पनि गजबकै कुरा सुन्न पाइयो। बाबै कार्यक्रम के छ नेपालमा के छ दुबई भने जस्तो भयो त होइन? दुबईमा पनि 10-15 मिनट पानी पऱ्यो भने हिलामे हुन्छ अरे। यो सुनेर हामी काठमाडौँवासीहरूले राहतका सास फेरेका छौँ सर अहिलेको लागि। Thank you. यसलाई गुड न्युजको हिसाबमा हेर्नुपर्छ होइन त DJ Jiji? Thumbs up, yes, yahoo. Okay Aryan Arpanji,
हजुर
यो अपडेटको लागि धेरै धेरै धन्यवाद छ। र आज तपाईँको छोरीको लागि र तपाईँको छोरीको आमाको लागि केही विशेष मेसेज छ भनेदेखि दिन सक्नुहुन्छ प्लिज।
विशेष म्यासेज त अब भइ नै हाल्छ। अब हामी अब जस अब अहिले त अब नेटवर्किङ जमाना, अब जस कुराकानी भइ नै रहन्छ होइन, कुराकानीहरू अब रमाइलो भइरहेको हुन्छ।
रेडियोमा भन्ने हो र भन्नुहोस् न। अह तर अब सर रेडियोबाट दिँदाखेरि अर्कै रमाइलो हुन्छ नि त।
अनि त्यस्तो विशेष त अब खासै केही छैन। अब जस्तो आज चाहिँ अब मेरो शुभकामना एउटा बहिनीलाई छ, हाम्रो जेनिसा मगर बहिनीको चाहिँ जन्मदिन छ होइन। जेनिसा मगर बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि जेनिसा मगर बहिनी सँगसँगै जन्मदिन मनाउने आज ओर्बिल लजालु हाम्रो जापानमा छ भाइ, त्यो भाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ओ यस यस, अर्बिल लजालु भाइ हो, विल्बरका भाइ।
ओर्बिल लजालु भाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि जति पनि साथीहरूले मलाई आर्यन अर्पण भनेर चिन्नुहुन्छ सम्पूर्णलाई एकदम विशेष सम्झनासहित बिदा हुन चाहन्छु। नमस्ते भाइ।
ओके सर, तपाईँले गीत त रोज्नु भएन नि। ओके गीत भनेदेखि आज डिजे जिजी, ओके डाँडो पुन्यु हातमा छ, मस्ती गरौँ न त। Alright, on your choice DJ Jiji all the way from Gulmi, take it away. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र तपाईँको फेसबुकमा आएका मेसेजहरूलाई पनि ऱ्यान्डमली लिइरहेको छु मैले। अघि थुप्रै मेसेजहरू लिन त भ्याएँ मैले, तर आम स्टिल ट्राइङ, यहाँ हेर्दैछु म अझै पनि मेसेजहरू बाँकी त छन्। मलाई अहिलेको लागि भने टेलिफोन कलतर्फ नै लागु हुने विचार गर्दैछु यति बेला। Okay DJ Jiji Gangaram bro all the way from Gulmi, please pass it on. Hello
Hello दाइ नमस्कार।
हजुर, नमस्कार नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म भोजपुरबाट बोल्दैछु, लक्ष्मी राई।
भोजपुरबाट लक्ष्मी राई। लक्ष्मी बहिनी के छ खबर?
ठिकै छ भन्नुपर्छ दाइ। अब बिहान बेलुका हल्का चिसो बढिरहेछ, दिउँसो गर्मी हुन्छ भन्नुपर्छ दाइ। अनि
यस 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 बहिनी, जाडो महिनामा चिसो बढी नै हाल्छ हो।
हजुर दाइ, हजुर केटिएमतिरको चाहिँ के छ नि खबर?
अनि अहिले भोजपुरको कहाँबाट ट्याक्राक्कै बहिनी? यतातिर पनि जाडो महिना मुसु मुसु लागिरहेछ, जाडो हुन्छ हो होइन?
हजुर हजुर।
अनि बिहान घाम पनि ढिलो ढिलो लाग्न थालेको छ, अँध्यारो पनि छिटो छिटो हुन्छ बहिनी, 6 बजीतिर झमक्कै भइसक्छ
हजुर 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 हजुर।
है। अब अरू भने त त्यस्तै हो बहिनी, अरू चलिरहेछ। अनि त्यतातिर के छ नयाँ नौलो? अहिले कहाँबाट हो तपाईँ भोजपुरको ठ्याक्कै भन्नुहोस् त?
भोजपुरको हाम्रो खैराङ भन्छन् भाइ।
खैराङ।
हजुर
यस यस, यो खैराङको नाम त मैले धेरै नै सुने हो। अनि लक्ष्मी बहिनी, दिन कस्तो चल्दैछ त?
हजुर हजुर। दिनहरू रमाइलो चल्दैछन् भन्नुपर्छ भाइ।
केले रमाइलो बनाउँदैछ त बहिनी दिनहरू?
अब त्यतिकै नि दाइ।
भन्नुहोस् न, केही न केही त होला न। अब यत्तिकै रमाउनु सक्नु त फेरि गजबको खुबिलिटी हो हेर्नुहोस् बहिनी, होइन?
चिसोको मौसम भए पनि होइन, घाम ताम त लापुर लागिरहेछ दाइ, त्यतिकै पनि अब रमाइलो त भइहाल्छ नि।
यस यस, जाडोको मौसममा घाम लाग्दैन भने रमाइलोको कारण त्यहीँनिर पनि भेटिन्छ होइन त?
हजुर पक्कै पनि भन्नुपर्छ दाइ।
गजब गजब। अनि चुनावी चहल पहल कतिको छ त्यतातिर?
खोइ हाम्रो यता त त्यति खासै छैन भन्नुपर्छ हौ दाइ।
हो?
कामको सिजन छ आजभोलि, खै हाम्रोतिर त्यति नेताहरू अब बिस्तारै बिस्तारै आउनुहुन्छ होला दाइ।
ए ए भनेपछि खेतबारीतिर नाक लिएर गएर जोत्दैमा ठिकै रहेछ क्या? अरे के को होइन त, कहाँको त्यो झ्याइकुटी सुनेर बस्ने
कामको सिजन छ, धान काट्ने बेला भइसकिसक्यो, कोदोहरू टिप्ने बेला भइसकिसक्यो, अब
हो नि? बरु बहिनी यसो भन्नुहोस् न, सबैजना मिलेर योपालि हामीहरूलाई धान काट्न, खेतबारीमा काम गर्न जुन पार्टीले हामीहरूलाई कार्यकर्ताहरू उपलब्ध गराएर सहयोग गर्छ त्यसैलाई भोट दिने हो भन्नुहोस् होइन? अनि पछि चाहिँ आफूलाई जसलाई मन लाग्छ त्यसैलाई दिनुहोस्, किनभने उहाँहरूले ढाँट्नुहुन्छ भने हामीले पनि त ढाँट्नुहुन्छ होला नि होइन?
पक्कै पनि दाइ।
कि कसो है?
हो नि दाइ।
हो, त्यही गर्नुहोस् बहिनी। योपालि अब तपाईँहरूको पनि अभियान सुरु गर्नुहोस्, अब हामीहरूलाई खेतबारीमा सघाउनको लागि कार्यकर्ताहरू चाहियो भनेर।
हुन्छ हुन्छ दाइ, हस्।
राम्रो उपाय हो नि बहिनी। अनि खेतालाहरू पाउनु कतिको गाह्रो सजिलो के छ बहिनी त्यतातिर?
त्यति गाह्रो हुँदैन दाइ, अब अरूकोमा पनि गइन्छ होइन, आफ्नोमा पनि उहाँहरू आउनुहुन्छ, त्यसरी छ हाम्रोमा भन्नुपर्छ, गाह्रो हुँदैन।
हो, धेरै चाहिँ पर्ममा चल्छ ज्यालामा भन्दा नि है, त्यो पनि राम्रै हो।
हजुर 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 हजुर
गजब गजब। वेल, अरूहरूको लागि चाहिँ यो आइडिया राम्रो हुनसक्छ, जहाँ चाहिँ खेतालाहरूको कमी छ र खेतबारीको कामको चटारो परिरहेछ होइन?
हजुर हजुर
हो, आह्वान गर्नुहोस् तपाईँहरू राजनीतिक दललाई पनि होइन?
हजुर।
5 वर्षमा एकचोटि त आएर सहयोग गर्ला नि त बाबै, के नै जाला र होइन?
हो नि त दाइ।
हो हो, ओके बहिनी, thank you very much, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा।
हजुर
खैराङदेखि घाम ताप्दै त्यो पनि चट्ट लाएर होइन त?
हुन्छ हस् दाइ।
अनि त्यतातिर बदाम पाइन्छ कि पाइँदैन बहिनी?
पाउँछ दाइ, पाउँछ।
हो? ए भनेपछि त चट्ट सुन्तला छोडाउँदै बदाम कुटुकुटु पार्दै
सुन्तलाहरू पनि पाउँछ, बदामहरू पनि पाउँछ, जुनारहरू पनि पाउँछ
हुँ।
भन्नुपर्छ।
ए घाम तापेर बस्नको लागि त गजबको खुँदो मसला पाइँदो रहेछ त बहिनी त्यहाँ त
पाउँछ नि दाइ।
है?
हजुर।
ल बहिनी रमाइलो गर्नुहोस्, यतिकै रमाइलो मान्ने मान्छे पाइँदैन क्या, बिरलै मात्र भेटिन्छ। Thank you, धेरै धेरै धन्यवाद छ। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त लक्ष्मी बहिनी म?
यो के को सम्हालिन्छ कहिले मन छ नि दाइ।
ओहो ओहो बहिनी, हो हो, सुगम पोखरेलको है।
हजुर, त्यो गाना बजाइदिनु न।
विशेष कसैलाई सुनाउन चाहनुहुन्छ कि बहिनी?
फर्स्ट अफ अल त दाइ हजुर लगायत कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई अब पनि गीत सुनेर मजा।
बहिनी फर्स्ट अफ अल त छ कि बहिनी,
हजुर
फर्स्ट अफ अल त छ कि, तर विशेष विशेष कसैलाई छ कि भनेर क्या बहिनी?
सम्पूर्णलाई अब गीत सुनेर मजाले इन्जोय दिन गर्नुला भन्न चाहन्छु। त्यसै गरी अन्य साथीहरू भन्नुपर्दा यता हाम्रो टिकापुरतिर हुनुहुन्छ हाम्रो लवली दुर्गा बान्त राई, यता भोजपुरतिर हुनुहुन्छ सङ्गीता राई, सन्जु राई, मन्जु राई, यता हाम्रो सुनसरीतिर हुनुहुन्छ हाम्रो दिपकला राई लगायत जति पनि मेरो नाम र आवाजसँग परिचित सम्पूर्ण साथीहरूले अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै हजुरबाट छुट्टिन्छु।
5जना मात्र ल बहिनी।
नमस्ते, bye bye.
Bye, thank you very much all the way from Khairang Bhojpur उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई बहिनी। यस, यस्तो मान्छे भेट्न गाह्रो हुन्छ क्या, बिना सित्तीमै रमाइलो मानिदिने, त्यो पो त रमाइलो त है। अहिले त्यो बेला मलाई हुन्छ नि त्यो रजनीशको एउटा भनाइ याद आयो कि if you want be happy just be happy रे, if you start giving yourself reasons अनि कन्डिसन्सहरू राख्न थाल्यो भनेदेखि चाहिँ will never be happy अरे। यस, जस्ट बी ह्याप्पी, खुसी मात्र हुनुहोस्। ओके, अहिलेको लागि चाहिँ हामीहरू गीत सङ्गीततर्फ लाग्छौँ र यो कार्यक्रमको पहिलो हाफ टुङ्गिन्छ। हो, टुङ्गिँदैन? पुग्दैन?
ओके, हामी एकैछिनपछि यो कार्यक्रमको बिट मार्नको लागि पनि उपस्थित हुने नै छौँ। अहिलेको लागि enjoy this number. We will be back. You stay tuned to Radio Kantipur, Radio राष्ट्रको। Well, Sugam Pokhrel there with a beautiful number indeed. Yes, सम्हालिन्छ कहिले कहिले अतालिन्छ, यस्तो नै हो यो मन भन्ने चिज, ठेगान छैन। वेल एनिवे, ठेगान चाहिँ के छ भन्दाखेरि through the airways Radio Kantipur, Radio राष्ट्रको हामी तपाईँहरूसँग करिब करिब 3 वर्षसम्म पक्कै पनि रहनेछौँ र तपाईँहरूका मेसेजहरू पनि पढ्ने कोसिसमा जुट्नेछु म। र समय अलिकति बाँकी छ, मलाई डिजे जिजी the Gangaram ब्रोले जानकारी गराइरहेका छन्। र एकैछिन फेसबुक मेसेजहरूतर्फ लागौँ। विजय राई गाई लेख्नुहुन्छ, धेरै पछि मेसेज गर्दैछु दाई, दर्शन छ है। म विजय राई गाई फ्रम सङ्खुवा सभा बटना विराटनगरमा छु। यता त सब ठिक छ। अब बज्ने गीत मलाई चिन्ने सबैलाई भन्दै टाटा बाई बाई भन्नुहुन्छ। अनि जीवन अचार्जा श्रेष्ठ, वा जीवन अचार्जा श्रेष्ठजीको म मेसेज जहाँसम्म लाग्छ फर्स्टचोटि पढ्दैछु होला। हुन पनि फेसबुकमा निकै लामो भयो साथी भएको, तर thank you bro. मैले आजसम्म तपाईँको नाम पढ्दाखेरि नि जहिले पनि जीवन आचार्य श्रेष्ठ पढ्थेँ कि, इन्ट्रेस्टिङ नाम भन्ठान्थेँ मैले, तर मलाई बल्ल आज थाहा भयो कि तपाईँको नाम जीवन अचर्जा श्रेष्ठ रहेछ। अबदेखि म बिर्सेर पनि तपाईँको नामलाई जीवन आचार्य श्रेष्ठ भनेर पढ्दिनँ ब्रो। यो सच्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र जीवन अचर्जा श्रेष्ठ लेख्नुहुन्छ, नमस्कार प्रज्वल दाजु, म जीवन अचर्जा श्रेष्ठ, जन्मस्थान श्यामशिला भोजपुर, घर उदयपुर गाईघाट, हाल दक्षिण कोरियाबाट। सबैलाई मेरो नमस्कार। यो पटकको चुनाव भोट तराजुलाई लगाउन सबैलाई आग्रह गर्दैछु। Come on bro, hello, that was an advertisement. चिप्लिङ सिमोरमा मैले पढ्दा पढ्दै there was no censorship है, गइहालेँ, के गर्नु। लेख्नु हुनुहुन्छ मङ्गोलियन लिम्बू लेख्नुहुन्छ, नमस्ते दाई, अपकमिङ सङ डेडिकेटेड। आज दाई केटिएमबाट धनकुटासम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई शुभ यात्रा and my friends family miss you all भनेर लेख्नुहुन्छ। हुनुहुन्छ चाहिँ को उहाँ? आज दाई, ओके, उहाँको दाई चाहिँ काठमाडौँबाट धनकुटाको यात्रामा हुनुहुँदो रहेछ। तिम्रो केशव परियार लेख्नुहुन्छ, ठिक छ दाई, coming song my all friends and KFM family, I am Keshav Pariyar from Chitwan, Padampur, Kalika 2 भनेर लेख्नुहुन्छ। अनि जिता लिम्बू लेख्नुहुन्छ, सेवा प्रज्वल ब्रदर फ्रम तेह्रथुम, रेहाङमा राई, पदम कुलुङ, राम कुमार थापा दाई, पूर्वेली पञ्च डिएस सिस्टरलाई धेरै सम्झेको छु भन्नुहुन्छ। अनि प्रवीण राई लेख्नुहुन्छ, ठिकै छ हौ ब्रो, अनि हजुरलाई नि के कसो, अघि मैले पढेँ क्या, म धरानबाट प्रवीण, अब बज्ने गीत सम्पूर्ण मलाई चिन्ने जतिलाई भनेर लेख्नुहुन्छ। र एकैछिनको लागि म माथिपट्टि हेर्दैछु, यहाँ छुट्यो भनेदेखि मार खानेवाला एउटा दुइटा मेसेजहरू छन्। स्पेसली यस रामकुमार दाईको माथि नै रहेछ। प्रज्वल भाइ नमस्कार, के छ हौ खबर? अब बस्ने गीत आज जन्मदिन मनाउने उदयपुरकी जेनिसा मगर र मङ्सिर 5 गते जन्मदिन मनाउने मेरो जिग्री साथी र भाइ गणेश श्रेष्ठलाई हार्दिक शुभकामना। अनि यही मङ्सिर 1 गते दुबईबाट नेपाल आउँदै गरेको केशव बुढाथोकी र कुशल खड्कालाई शुभ यात्रा, आदित्य आचार्य भाइलाई शीघ्र स्वास्थ्य लाभ होस्, धनशेर चामलिङ राई, राजु गुप्ता, जिता लिम्बू र त्यस्तै गरेर लगायत सम्पूर्ण साथीहरूलाई उहाँले सम्झिनु भएको छ। अनि हेमा लिम्बू लेख्नुहुन्छ, उफ उफ दाजै बेहाल छ यो जाडो महिनाको घाममा चट्ट बसेर भोगटे साँधेर खाँदै खुब केटिएमको साथीहरूलाई मिस गर्दैछु, खबर यस्तै रे हो हेमा लिम्बूको त। है happy birthday to you Krishna Samip and miss you all friend, Sundarnagar ताप्लेजुङबाट उहाँ हुनुहुन्थ्यो। Well thank you very much. साँच्चीको भोगटे साँधेर खाएको भन्दाखेरि त अब यो मार्केटिङको बिनुलाई पो त सम्झेँ, उसको घरमा भोगटेको बोर्ड पो त छ त, गएर अब कुरा मिलाइन्छ यो कमर्सियल ब्रेकको दौरानमा। Next Wednesday I think there'll be a Bhogate party here. How about that? Well, Binu, आउँदैछु म तल यो ब्रेकको उपयोग गर्नको लागि। Okay, and DJ Gigi, I think we'll take a break. र second half will continue after the Kantipur Diary. You stay tuned to Radio Kantipur, Radio Rashtrako, and thank you Sumeru Mart for sponsoring this first half of the show. Brought you by of course Sumeru Mart, सातदोबाटो चोक अवस्थित, 100वटा भन्दा बढी stalls, ample parking spaces, Gymkhana अनि eateries. Think about that. Well, अहिलेको लागि we'll take a break. Alrighty, कार्यक्रम किस नेपाल बुधबारको बसाइ सेकेन्ड हाफमा यहाँलाई पुनः स्वागत गर्दैछु म Prajwal and still on controls DJ Gigi Gangaram bro all the way from Gulmi. र तपाईँहरूको साथमा करिब करिब 3 बजीसम्म रहनेछौँ। फोन नम्बर चेन्ज भएको छैन, 55 41 906 नै हो, तर हामीहरूको समझदारी भने त्यहीँको जहीँको त्यही नै छ। अर्थात् 4 हप्ते समझदारी, यो हप्ता फोन लागेको छ, 4 हप्तासम्म मन बाँधिदिनुहोस्। अनि डेडिकेसनको हकमा भने के कतिलाई डेडिकेट गर्ने त्यो हामीहरू निर्धारण गरिदिनेछौँ। आइच ओके, फोन गर्नुहोस् 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर तपाईँको फेसबुकको आएका मेसेजहरू पनि म लिँदैछु। अहिले छोटा मिठा केही मेसेजहरू लिनतर्फ लागौँ। थेबे विवश वियोगी लेख्नुहुन्छ, love you all, all thank you bro, I feel loved man, I feel loved. And Bharat Rijal लेख्नुहुन्छ, अरे हो दाजु नमस्कार, धेरै मनपछि सुन्ने मौका मिलाएर सुन्दैछु, बुधबारको पछि दामी छ अनि जाडोको धेरै धेरै शुभकामना छ हजुरलाई, thank you. Well जाडोको शुभकामना पनि पाइएछ बाबोइ। एन्ड here is Kala Kirati, miss you all भनेर लेख्नुहुन्छ। अनि डाँडाघारी कान्छु, चुनाव लागेको छ, अरू सब ठिकठाक छ खबर, भोट फर वेल, त्यो चाहिँ म भनिहाल्दिनँ किन भन्दाखेरि that would just go against the understanding होइन। अनि स्मृति मगर तमु लेख्नुहुन्छ नमस्ते प्रज्वल दाई, नमस्ते स्मृति बहिनी। गङ्गा झिमी लेख्नुहुन्छ नमस्ते दाई, all friends miss you bye. And M Sung Limbu upcoming song dedicated to अलको लागि। And Kunjana Kiranti miss you all. And Numa Rodan ठिकै छ भन्नुहुन्छ। अनि हजार मान राई लेख्नुहुन्छ मिस you all. इमसुङ लिम्बूले फेरि तलपट्टि छ्यास लगाएर हाई लेखेर पठाउनुहुन्छ, वेल हाई अहिलेको लागि। अनि अरू कुन चाहिँ छ त छोटा मिठा मेसेजहरू। ललिता राई सेन लेख्नुहुन्छ, कल्पना राई, नानु सरगम भोजपुरे, लजालु बबिना, हेम कुमार गुरुङ, घायल Rama Rai miss you all. And पूर्वेली कान्छा मिलन, हेलो हजुर नमस्ते, good afternoon, this is me पूर्वेली कान्छा मिलन, प्रगतिशील मिडिया ग्रुपको साथी from Jhapa Dhulabari, upcoming song dedicated गर्नु पर्दाखेरि फ्रेन्ड्स सृजना राई, दिवेश राई, बबिना चामलिङ, दिवानी राई, पदम बस्ने, त्रिलोक त्रिवेणी राई। अनि लामो छ सूची ब्रो, यस्तो स्क्रोल गरेर तलपट्टि हेर्दैछु, तल पिँदैमा पुगे जस्तो भयो त। एन्ड मिस you Ramita माझी लेख्नुहुन्छ, miss you all, well miss you Ramita माझीले miss you all भन्ने हुनुहुन्छ। एन्ड भरत राजा जोशी लेख्नुहुन्छ, ल है दाजु जो जो लप्पा सुन्दैछु आज मजाले घाममा सुन्तला तताउँदै शरीर तताउँदै खाँदै सुन्दै गजबको मजा आएको छ हौ। त्यसमा पनि आज बुधबार प्रज्वल ब्रोसँग। अनि पर्खिनु चाहिँ आज राति 12 बजेसम्म रहने हो बाबै। अब बज्ने गीत सबै जो तपाईँको फ्यान हुनुहुन्छ यो आवाजको बाई बाई, म धनगढीबाट हो है भन्नुहुन्छ भरत राजा जोशीज्यू। Thank you all the way from Dhangadhi. यस पश्चिमतिर पनि बेला बेलामा हामी जाने गरेका छौँ है, अथवा साथीहरूले हामीलाई लिएर जाने चाहिँ गर्नुभएको छ। र प्लिज हाम्रो चाहिँ पश्चिमका साथीहरू अलिकति तदारुकता देखाउनु पर्यो पर्यो पर्यो। एन्ड अशोक राई लेख्नुहुन्छ, नमस्ते दाई, I'm Ashok Rai right now Dubai, upcoming song dedicated to Varun Chanchale, Chhaya Rai, Hema Limbu, Samar Shah Thakuri अनि सुरेश शाक्य लगायत अल फ्रेन्ड्सको लागि भन्नुहुन्छ। एन्ड सविता भुजेल, ठिकै छ दाजु, अनि हजुरको के छ त, अब बज्ने कि सबैलाई डेडिकेट गर्न चाहन्छु भन्नुहुन्छ। Thank you. र अरू कुन चाहिँ छ त अब यहाँनिर छुटपुट केही छन् भनेदेखि हेरिहालौँ है। Yampu Smriti Laxmi, hello hi hello good afternoon सेवा, miss Smriti Laxmi from Morang, upcoming song dedicated to sister Yampu Kala Rai and Kushal Mangphang Rai, like miss you all friends and miss you, okay bye भन्नुहुन्छ। आमामा मिस नै मिस गर्नेको त पुरा ट्रेन नै छुट्यो जस्तो लाग्यो। ओके अहिलेको लागि एकैछिन हामीहरू पनि यो प्रोग्रामलाई मिस गर्दै कमर्सियल ब्रेकलाई हाई भन्ने हो क्या ब्रो है। मिस you एकैछिनको लागि। कार्यक्रम किस नेपाल बुधबारको बसाइ। Yes we will be back, you stay tune to Radio Kantipur radio राष्ट्रको। लु आउनुहोस् अझ गफ छुटौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। 55 41 906 हाम्रो टेलिफोन नम्बर 5541906। र फेसबुकमा आएका यो मेसेजहरू लटरम्मै पढिसकेँ मैले। अब त्यहाँनिर यसो हेर्दैछु छुटपुट कुनै छन् भने त्यो पनि छुटाउनु मन चाहिँ छैन है मेरो, किनभने तपाईँहरू मेहनत गरेर पठाइदिनुहुन्छ, पढेन भने फेरि आफैले गुनासो पढ्नुपर्ने हुन्छ, फेरि जति पठायो नि पढ्नु हुँदैन दाइ भनेर। ओके त्यो चाहिँ होइन, कहिलेकाहीँ छुट्छ तपाईँको स्क्रोल गर्दाखेरि तलमाथि कहिलेकाहीँ this content was marked as spam भनेर आइरहेको हुन्छ। I don't know why that happens but it happens. Okay Alrighty, DJ GG the Gangaram bro. Next up, को हुनुहुन्छ कहाँदेखि? हेलो,
हेलो नमस्ते।
ओहो नमस्कार शीतलजी, नमस्कार, के छ खबर?
सबै ठिक छ, तपाईँको?
ए गजब छ हौ सिस्टर, गजब छ। तपाईँ के छ?
मेरो पनि सबै एकदम ठिक छ है।
गुड गुड। अनि अहिले कहाँ हो?
अनि म आफ्नै काममै छु, काम गर्दा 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 दिमाग एकदम उ भयो कि मनको।
बाँसबारीतिरै हो? ए शीतलजी तपाईँ धेरै काम नगर्नुहोस् नि यार, है तरिका काम धेरै गर्नु हुँदैन, धेरै मेहनत पनि गर्नु हुँदैन, जे जे पनि ठिकै ठिकै गर्नुपर्छ।
अनि अब त्यही त अब कान्तिपुर पनि सुनिरहेको थिएँ होइन, अनि फेरि अब धेरै भयो तपाईँसँग कुरा नगरे दिउँसोको यो के छ नेपालमा, अनि त्यही भएर फोन गरेर लागिहाल्यो।
हो नि। ए फोन गरेपछि त लाग्ने हो नि, गर्दै नगर्दा कहाँ लाग्छ त नि, हो नि होइन?
हो हो नि हो।
अनि फोनै नगरिदिने अनि कहाँबाट हुन्छ त नि?
होइन, फोन नगरे पनि म त अब साइलेन्स लिसनर हो नि त, कुनै बेला नि सुनिरहेको हुन्छु होइन।
ए बेला बेलामा यसो मुख पनि खोल्नुपर्छ क्या भने, खालि साइलेन्ट मात्र बसेर त भएन नि, फेरि साइन ल्याङ्ग्वेजमा कुरा गरिएला नि भेट्दाखेरि, हेलो हेलो how is भनेर। अनि यस्तो
त्यो पनि हो, तर आज चाहिँ एकदम मन लाग्यो कुरा गर्न, त्यो फोन गरेर लागिहाल्यो।
आँखी आँखी भुइँ मात्र यस्तो उचाल्दै कुरा गर्छु अब नेक्स्ट टाइम तपाईँलाई देख्यो भने, किनभने तपाईँ मेरो साइलेन्ट लिसनर हो भने के छ टिटी ठिक छ भनेर टिटी गरेर के हुन्छ नि है।
साङ्केतिक भाषामा
अनि तपाईँलाई म फेसबुकमा चाहिँ इनबक्स गरिदिनु, यस्तो टिटी गरेको चाहिँ के छ भनेको होइन, टिटी गरेको चाहिँ ठिक छ भनेर पुरा आँखी माउहरू भनेर। ल द आँखी माउ ल्याङ्ग्वेज,
कुरा कुरा गरे पनि त्यस्तै नै।
टिटी ठिक छ टी टी गरेर होइन पुरा टट होइन भनेपछि काममा व्यस्त पुरा।
एकदम त्यस्तो।
अनि तपाईँ व्यस्त नहुने चाहिँ कुन बेलामा हो?
म बाटोमा हिँड्ने बेलामा,
बाटोमा हिँड्ने बेला पनि व्यस्त होला नि त सिस्टर, पुरा त्यहाँ कुकुरलाई खुवाउनु पर्यो,
हो, कुनै बेला त कति साथीहरू भेटिरहेको हुन्छु होइन रोडमा।
अनि दुःख पाएको कुकुरहरू देख्नुहुन्छ बाटोमा,
अब दुःख पाएको कुकुरहरू देख्छु, तिनीहरूलाई बिस्कुट खानिदिनु पऱ्यो एकछिन उभिएर।
मान्छे भेट्नुहुन्छ कहिले?
मान्छे भेट्छु कहिले काहीँ, फेरि कहिले काहीँ फोन आउँछ, कहिले काहीँ आफूले फोन गरेर हुन्छ।
अनि कता हिँडेको मान्छे फेरि त्यो मान्छे लिएर तपाईँ वृद्धाश्रमतिर पुगिदिनुहुन्छ फेरि कहिले, अनि होइन?
अब यो त मेरो टाइम म्यानेज गरेर दौडिनुपर्छ बेला बेलामा।
अनि एउटालाई कहाँनिर आउँछु भने आउँछ, पुगे हुन्छ कतातिर, अनि त्यस्तो नि हुन्छ कि क्या सिस्टर? हुँदै हुँदैन नि।
होइन, त्यस्तो हुँदैन।
अनि हुन्छ नि त्यस्तो।
एउटालाई एकातिर बोलाएर म अर्कोतिर कहाँ पुग्न सक्छु त म?
अब अनि बाटोतिर तपाईँले अब त्यो कुकुर भेट्नुहुन्छ, त्यसपछि ल यसलाई त भोक लागेको छ खानेकुरा बनाउनु म घर फर्क्यो भन्नुहुन्छ, अर्को उतातिर बाहिर पर्ख्या पर्ख्यो, अनि कहाँ हुनुहुन्छ त त्यस्तो?
होइन, त्यसरी अहिलेसम्म कसैलाई पर्खाएकै छैन।
हुन्छ नि सिस्टर। हो
म एकदम बोलीको पक्का मान्छे है।
ट्यान्टड्यान पर्खाएकै छैन अहिलेसम्म कसैलाई?
छैन, पर्खाएको छैन।
हाई
यदि अरूलाई पर्खाउनु छ भने अगाडि नै भनिसक्छु होइन, आफू अलिक 15 मिनट अगाडि नै पुग्छु कि म, कसैलाई पर्खाउँदिनँ। तर मलाई कसैले पर्खायो भने चाहिँ म साह्रै रिस उठ्छ।
हाई हाई।
15 मिनटसम्म कुर्छु, त्यहाँबाट म फर्केर आउँछु, त्यो मान्छे आओस् कि जाओस् मतलब हुँदैन।
ए 15 मिनटको पर्खाइ चाहिँ तपाईँको लागि पर्खाइ होइन, बरु म पर्खिन्छु तर कसैलाई म पर्खाउँदिनँ भन्नु पुरा 15 मिनटको बलि चढाइदिनुहुन्छ तपाईँ।
हजुर हो
हाई हाई ढिटिस होइन। आम्मा, तपाईँसँग पिरती गाँच्नेवाला चाहिँ भाग्यमानी हुन्छ जस्तो लागेको छ, कहिले पर्खिनु नपर्ने। टेन शीतल त्यो त पुगिहाल्छ नि भन्दै पुरा हुन्छ नि, म 17 मिनट ढिलो पुग्छु अरे ढिस
है। त्यसरी त्यो 15 मिनटसम्म कुरा राख्ने त्यस्तो पिरती गाँच्ने मान्छेले टाइमसम्म कुराइराख्दा कहाँ राख्छ?
होइन। हेलो हेलो सुन्नुहोस् न, 15:30सम्म त पर्खिनुहुन्छ होला नि होइन।
छैन।
शीतल यस्तो ट्राफिक जाम भयो, आउँदैछु कि एकैछिन ल 15:30, ए 5:45सम्म त आइपुगेँ।
त्यही त, बिहानदेखि बेलुकासम्म पर्खाएको पर्खाइ हुन्छ, म पर्खिरहनु पर्ने हुन्छ है।
अब त्यति नाथे पनि पर्खिन नसक्ने मान्छेले अनि जिन्दगीभर साथ दिन्छ भनेर चाहिँ कसरी पत्याउँछ त त्यो मान्छेले? ए उयो नानी भइ त गयो नि, आफ्नो घडी त जहिले पनि स्लो गएँ ल म भनेर हिँडिदिन्छन् बाबै, बाटो तताउँछन् त।
होइन, अब यदि त्यस्तो मान्छे पाइयो भने होइन, अब रहेछ भने चाहिँ अब ठिकै छ, पर्खिउँला, होइन भने त म कहाँ पर्खिन्छु त्यसरी।
अनि ए अब त्यस्तो त्यो एकदम तपाईँको हुन्छ नि ठ्याक्कै टाइममा आइपुग्ने मान्छे खोज्नु त नासातिर जानुहोस्, एस्ट्रोनटहरू हुन्छन् नि होइन, चन्द्रमातिर जाने मार्सहरूतिर जानेहरू मात्र एकदम ठिक्क टाइममा आइपुग्ने होइन त दिपक? ठ्याक्क यस्तो ल्यान्ड गर्दा कति हुने 12:57 हुँदाखेरि ल्यान्ड गर्छ अरे, ठ्याक्क टाइममा आइपुगेर। त्यस्तो तपाईँले भने जस्तो मान्छे कहाँ हुन्छ त नि त्यस्तो?
यहाँ मलाई कसले मिस कल गरिरहेको छ कि फेरि यहाँ आजकल
अनि त्यो मिस कल गर्नेलाई नि पर्खिनु मन लाग्छ कि छैन सोध्नु त एकचोटि।
होइन, आजकल यो एनटिसीको नम्बरमा पनि अर्कोले मिस कल गरेको पनि आइरहने रहेछ।
हो भने मिस कल मिस्टर कल सबैतिर पठाइदिनु भइहाल्यो नि, अब छोडिदिनुहोस् नि त त्यो त होइन। हो सोध्नुहोस् त्यो मिस कल गर्ने तपाईँ पनि पर्खिने हो त भनेर।
भयो, त्यसलाई म त्यतिकै छोडिदिन्छु।
हो यदि तपाईँ चाहिँ मलाई पर्खिने हो भने तपाईँले नासामा जागिर खाएको नियुक्ति पत्र देखाउनुहोस् भन्नुहोस्, बुझ्नुभयो भएन?
अलिकति त्यसो भन्नु पर्ला।
अनि लरतर छ त, उही शीतल 15.5 मिनट गएपछि गयो त होइन, कहाँ हो हार्ट ब्रेक, कहाँ हो कहाँ हो गयो, ए खोलै खोला नानु भनेर टेन्सन हुने रहेछ त।
हो नि,
हो त्यो बिचराले सम्झेर I already feel sorry हौ है।
हो।
अब त्यो पानी पर्ने बेलामा पर्खिनु पऱ्यो नि त, छातै छाताले भेट्छ होला ब्रोले, यही हौ यही हौ भनेर पुरा होइन।
पुरा भुक्याइदिन्छ नि।
तिमीलाई यहाँनिर पर्खिनु भन्दाखेरि त म दुइटा कुखुरा पकाएर खुवाउनु भ्याइसक्थेँ नि मैले, यस्तो पनि हुँदो रहेछ।
हो नि, म त पर्खिन्न त, म 15 मिनटसम्म पर्खिन्छु, म आफ्नै आफ्नो तालमा हिँडिदिन्छु कि म पर्खिन्छु।
पुरा घडीमा अलार्म राखेर आउनुहुन्छ क्या, 15 मिनट T T T T time up सिद्धो भनेर।
हो, म घडी हेरिरहेको हुन्छु नि त, अनि उसलाई पनि आउनु अगाडि भन्छु 15 मिनटसम्म पर्खिन्छु होइन, त्यहाँभन्दा ढिला भए चाहिँ म पर्खिनु सक्दिनँ, म हिँडिदिन्छु भन्छु, म हिँड्छु, म कहिले पनि पर्खिन्न।
अब मेरो अर्कै ठाउँमा अपोइन्टमेन्ट छ। ठिक ठिक, सजिलो पनि हुने रहेछ, कहिलेकाहीँ भेट्दिनँ मन लागेन भनेदेखि 16 मिनट ढिलो पुगिदिनु रहेछ। ए छैन शीतल गयो गर्मी भएर भनेर बाटोमा पर्खिँदा पर्खिँदा
अब यदि भेट्नै मन लागेन भने त पुरै मोबाइल अफ गरेर बसिन्छ है, अनि
है। हो नि, मोबाइलै अफ गरिदियो, मेसेजै रिप्लाई नगरिदियो होइन, वाइफाई अफ गरिदियो, अरे बाबा उपाय टन्नै छन् नि।
फोनै आउँदैन, आनन्द एकदम बस्नु।
अझ त्यतिमा पनि भने ब्लक हान्ने पुरा सबतिरबाट ब्लक हान्ने। त्यसपछि त ए एनटिसीले कल वेटमा पठाओस् कि कल हुन्छ नि तपाईँको फेटमा पठायो, जेसुकै पनि आउँदैन क्या अरे, ठिस ठिस होइन।
हो,
अनि भन्न नि सजिलो के भन्दा ओ छैन त यहाँ टावरै छैन भन्ने हो, सिद्धो हो नि, अब यस्तै छ यहाँको भने।
टावर छैन, तर कतिले त भनिरहेको हुन्छ मलाई ब्लक गरेर अनब्लक गर भनिरहेको हुन्छ, अब मलाई अनब्लक गर्नै आउँदैन भनिदिन्छु क्या प्रायः सब।
ल हो र, ए टावर छैन, अब यहाँ अनब्लक गर्ने कसैको पावर छैन भनेर पठाइदिनु न मेसेज पनि पुरा। अनि त्यो मेसेज चाहिँ कहाँबाट आउँछ तपाईँलाई हुन्छ नि, त्यो ब्लक गरिसकेको मेसेज अनब्लक गर भन्ने मेसेज चाहिँ कताबाट पठाउँछ?
अर्को नम्बरबाट
अर्को नम्बरबाट? बाठा छन् मान्छेहरू है।
अननोन मेसेजबाट आइरहेको हुन्छ कि फोनै गरिरहेको हुन्छ, अब स्वर सुनेपछि म मान्छे चिनिहाल्छु होइन। अब मलाई फेरि अनब्लक गर्नु भनेर हुन्छ, अब मलाई अनब्लक गर्नै आउँदैन, ब्लक एकचोटि ब्लक गरेपछि मलाई अब त्यो अनब्लक गर्न आउँदैन भनिदिन्छु, त्यो आएकोलाई पनि ब्लक गरिदिन्छु।
तपाईँको ब्लकको सूचीमा कतिजना छन् त?
त्यो हेर्नै पर्छ, पुगिसक्यो 80-90।
80-90 जना पुगिसक्यो। हाय राम, सबैजनाले पर्खाएका त होइनन् होला होइन?
इरिटेट।
अरे
अब केटाहरू त भयो भए केटीहरूसित पनि एकदम इरिटेट पार्ने खालका हुन्छन् कि, अनि छन् केटीहरू पनि।
है, भनेपछि त अब तपाईँको यो एनटिसीको नयाँ सुविधाले जुन कल वेट गराउँछ नि, त्यहाँनिर नि वेट गराइदियो भने तपाईँ वेट नै हुँदैन होइन त। मलाई वेट गरायो यसले भनेर पुरा गइहाल्यो। अघिदेखि मैले फोन गरेर आएको, यसले मलाई वेट आयो, नो वे, ब्रेकअप अरे डिस, केटा होस् केटी होस् बाल छैन भने
कसो व्यस्त रहेछ भनेर होला।
होइन त। Yes yes, okay, thank you very much Shitalji.
हजुर,
अब तपाईँको बाँसबारीतिर त जहिले पनि शीतलै हुन्छ होला,
सधैँ शीतल नै हुन्छ।
त्यो बाटोको बिचमा त हो नि एकैछिन, त्यो पनि बाँसको झाङ जति सबै पातलो भइसक्यो क्या अरे, कुनै कसको तालु खुइले जस्तो भइसक्यो नि
सबै पातलो, त्यहाँको सबै बिल्डिङ बनिसक्यो।
होइन त।
हो,
अब त यहाँ एकादेशमा यो ठाउँलाई बाँसबारी भन्थ्यो, यही हो बाँसका चाहिँ बाँकी रहेका रेमिनेन्सेन्सहरू यही हो। ल हेर्नुहोस्, त्यहाँको बाँसहरूलाई नि म्युजियम लिएर गएर राख्दै हुन्छ,
एउटा चिन्ह राख्नु पर्ला जस्तो छ भोलि पर्सि एउटा।
यहाँ पहिला बडेमानको बाँसको झ्याङ थियो भनेर होइन।
हो, कुरा गर्नु पर्ला जस्तो हाम्रो बाँसबारीको मेयरलाई।
बरु त्यो मेयरलाई कुरा गर्नुहोस् भने यसो गर्नुहोस् न, त्यहाँदेखि बडा ठुल्ठुलो सेतो कपडाको स्क्रिन राख्ने कि होइन, अनि प्रोजेक्टरबाट चाहिँ बाँसको झ्याङहरू देखाइदिने क्या तपाईँको, चट्ट ल ल हुँदो लगाएर this is smart Bansbari भनेर पुरा खतरा हुन्थ्यो नि।
आइडिया दिनु पर्ला जस्तो छ।
हो नि। अब छैन त बाँस, अनि गर्ने के त, दुईतिर चट्ट लगाएर स्क्रिन राखिदिने, प्रोजेक्सन ठ्याक्क लगाएर बाँस ल ल आउँदो, जति बेला पनि पुरा ल ल आउँदो मात्रै क्या तपाईँको हावा लागिरहेको, साउन्ड इफेक्ट पनि हाल्नुपर्छ नि फेरि गरेर ल।
हो नि।
अनि साँझको टाइममा चाहिँ चराहरू बास बसेको साउन्ड इफेक्ट पनि चाहिन्छ भन्नुहोस् त्यहाँनिर है। पहिला पहिला हाम्रो यहाँ कृष्ण गल्ली छेउमा हुन्थ्यो क्या तपाईँको होइन, यो पाटन के अरे उसको इन्जिनियरिङ क्याम्पसको यतापट्टि अहिले त्यहाँ भाटभटेनी छ नि, त्यहाँनिर बडा बाँसको झ्याङ थियो कि होइन। अनि त्यसपछि तपाईँको त्यहाँबाट साथीभाइहरूसँग हिँड्दाखेरि बेलुका साँझको टाइममा भने त्यो बाँसको झ्याङमा ढुङ्गाले हानिदिनु पर्थ्यो कि एक होइन, माथितिर फर्काएर होइन। त्यसपछि त सिस्टर छाता ओढे हुन्थ्यो नि त।
अझ अब कस्तो भन्न त्यो माथिबाट झर्दैछ सर्प झरेर कस्तो घाँटीतिर बेरिएन।
सर्पो होइन हौ, सारुङले पित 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 पारिदिन्थ्यो, सारुङ कमाएर जा त हो नि।
सारुङ त हुन्छ नि, सर्प पनि हुन्छ नि बाँसको झ्याङमा त।
अब त्यो चाहिँ खोज्नै पर्थ्यो sister. Well anyway, thank you, धेरै धेरै धन्यवाद छ।
हजुर हस्।
ल भन्नु शीतलजी, आज तपाईँले कुन गीत सुनाउँदै बिदा गर्नु?
मलाई चाहिँ यो अघि न एकदम अघि न पुरानो गीत थियो है, एकदम मन परेको थियो, त्यो बजिहाल्यो। मलाई चाहिँ यो के एउटा गीत छ,
हजुर।
के अरे के भन्नु मलाई भन्नै आएन, मनमा चाहिँ आउँछ मुखमा आएन।
निरुमाया निरुमाया,
ए नाम साह्रै गरिदेऊ मलाई त्यो जोबन त्यस्तै कि मलाई।
श्रुति बहिनीको गीत, the bubbly Shruti here होइन त?
अँ हो, हो
यस, नामसारी गरिदिनु पऱ्यो। अब यसो गर्नुहोस् न त, तपाईँलाई म कहिलेतिर मालपोत कार्यालयमा भेट्नु त हो होइन?
हजुर
ओके, मनको लाल पूर्जा बोकेर आइन्छ।
हजुर हुन्छ, भइहाल्छ नि है।
यस यस, ओके शीतलजी, हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ।
पाँचजना भन्नुपर्दा स्पेसली त मैले एकदम सन्तमान दाई र विनोदलाई एकदम सम्झिरहेको छु दुईजनालाई।
Oh yes,
अनि त्यसपछि हेमा, ऋतु अनि ओर्बिल भाइको आज बर्थडे रहेछ, ओर्बिल भाइलाई चाहिँ जन्मदिनको शुभकामना। अनि जति पनि साथीहरू हुनुहुन्छ कान्तिपुर सुनेर बस्नुहुने सबैजनालाई अनि तपाईँहरूलाई पनि।
okay, thank you very much, धेरै धेरै धन्यवाद छ।
Bye bye.
यस, र उहाँ हुनुहुन्थ्यो शीतल लामाजी all the way from Bansbari. गफ चुट्न रमाइलो भयो र उहाँले रोज्नुभएको गीत छ श्रुति सिंहको आवाजमा रहेको, शब्द अनि सङ्गीत रहेको छ कल्याण सिंहको नामसारी एल्बमबाट लिएको यो बब्ली नम्बर। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. Yes yes, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, and on the hot seat who else but DJ Deepak all the way from Dhulikhel Kavre. र आजको म्युजिकल मोन्टाज तयार पार्ने पनि उहाँ नै हो कलाकार। के कसो Deepak? Yes yes, and where is Jiji the Ganga राम्रो tea break? Okay, alrighty, केही छैन, all on the full swing. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 55 41 906। सेकेन्ड हाफको पनि फर्स्ट हाफ हामीहरूले सकिसकेका छौँ। It's already 2:35 and 25, 26, 27 seconds going on and on. र फेसबुकका मेसेजहरू पनि अहिले यहाँ केही थपिएका रहेछन् भने हेर्छु म, तर अहिलेको लागि भनेदेखि चाहिँ गफ चुट्नेतिर लागौँ हौ। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello हजुर,
गुड आफ्टरनुन, नमस्ते दाई।
नमस्कार, गुड आफ्टरनुन। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दुहबी सुनसरीबाट राजेश कुमार माझी।
ओ यस यस, राजकुमार माझी।
राजेश कुमार माझी।
यस, राजेश कुमार माझी, के छ खबर?
राजेश कुमार माझीको फिट एन्ड फाइन, आराम कुशल मङ्गल एकदमै।
Okay okay, good good bro. अनि सबभन्दा पहिला तपाईँलाई सोध्नु मन लागेको प्रश्न चाहिँ के छ भन्दाखेरि नि राजेश ब्रो, तपाईँले योपालि बहिनीलाई भाइटिकामा के दिनुभयो त उपहार?
हजुर। ए मैले त अब अनियरमा भनिहाल्छु होइन, अब अरूहरूले मतलब दिएको थियो गिफ्ट होइन, अब सबै अब दाइले पनि गिफ्ट दिएको थियो होइन, अरू काकाको छोराहरू के केले गिफ्ट दिएको, मैले त पैसै दियो।
भनिहाल्नुहोस्। गुड, बुद्धिमान ब्रो, जिन्सीका एक दाउ नगदका हजार भन्छन् नि होइन, यही हो होइन।
अब
जिन्सी त्यो के गर्ने होइन, मन पर्यो मन पऱ्यो थाहा हो नि, पैसा भयो जहाँ गएर जे किने नि भयो।
मैले सुन्नु न दाइ, सुन्नु न दाइ, मैले किन पैसा दिएँ कि अब दाईहरूले होइन, अब भाइहरूले होइन, काकाको छोराहरूले दियो होइन गिफ्ट।
ए बुद्धिमान, यस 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 ब्रो। हजुर।
अब मैले पैसा दिएँ, अब बहिनीलाई अब उसको आफ्नो चोइसको इच्छा, जुन इच्छा लिन मन लाग्छ नि गिफ्ट, उसले आफ्नो इच्छा आफ्नो चोइसको लिन्छ कि, त्यही भएर मैले पैसै दिएको दाइ।
Yes, good Rajesh bro, good. तपाईँले बुद्धि पुऱ्याउनु भएछ। अनि खाममा हालेर दिनुभयो कि खाममा नहालिकन दिनुभयो राजेश ब्रो?
हजुर हजुर हजुर
खाममा हालेर दिनुभयो कि खाममा नहालिकन दिनुभयो?
हजुर। खाजा खाएर म बसेर कार्यक्रम सुन्दै फोन लाउँदै लागिहाल्यो फोन।
ओके, आज पनि बहिनीले नै खाजा बनाएर पठाएको हो?
हजुर हजुर,
त्यही त, झन् भाइटिका पछि त पुरा फुरुङ्ग पर बहिनीले दाजु आज के खाजा खानुहुन्छ है?
एकदम रमाइलो भयो, डौसी भैलो खेलियो होइन, भाइटिका लायो, घुमियो फिर एकदम रमाइलो भयो तिहार।
गजब गजब। चाडपर्व आउनेको रमाइलो गर्नलाई नै हो नि है।
हजुर हजुर
तर के गर्नु, कतिजनाको लागि चाहिँ अब यही चाडपर्व पुरपुरमा हात लाउने बाहना बनिदिन्छ र पो त टेन्सन हुन्छ त होइन।
हजुर। अब एक साल वेट गर्नुपर्छ।
केही छैन, बिच बिचमा पनि तपाईँको रमाइलो ब्रेक, कमर्सियल ब्रेक भने जस्तो त्यस्तो रमाइलो ब्रेकहरू पनि लिइराख्नुपर्छ क्या ब्रो।
हजुर
काम मात्र गरेर कहाँ हुन्छ त नि? यो एक जुनी के हामीहरू गदै मात्र हुनलाई जन्मेको त होइन नि, होइन?
हजुर हजुर हजुर
नभनेदेखि त जन्मिने बित्तिकै हामीहरू उहाँ उहाँ किन गर्थ्यौँ, गरिहाल्थ्यौँ नि होइन?
हजुर।
यस यस। अरू के छ दुवभित्रको खबर के छ?
दुहबीतिरको अब त्यही चुनावको चहलपहल हुँदैछ।
ओहो,
अब स्थानीय त्यो संसदीय चुनाव र प्रदेशको चुनाव हुँदैछ, अब त्यही अब अलि चहलपहल हुँदैछ।
कतिको तपाईँले चाहिँ बुझिराख्नु भएको छ प्रक्रियाहरू?
म त अब यसमा भोट हाल्दाखेरि म त व्यक्ति विशेषले हाल्छु भोट,
पार्टी विशेषलाई होइन?
पार्टीलाई काम दिनेवाला छैन, व्यक्ति विशेषले मात्रै काम दिन्छ कि। हजुर
पोइन्ट अफ भ्यू होइन मान्छेको, पार्टीले धेरै काम छैन, व्यक्ति विशेषलाई है।
हजुर
अझ त्यसमा पनि तपाईँको चिनजानको व्यक्ति पऱ्यो भनेदेखि झन् झ्यामझुमै उसैलाई होला।
हजुर। अब चिनजान होइन कि, अब यसमा त होइन, अब पहिला व्यक्ति कस्तो छ होइन, उम्मेदवार कस्तो छ त्यसलाई हेर्नुपर्छ होइन, कुन तरिकाले छ, उसको क्यारेक्टर कस्तो छ होइन, भ्रष्टाचारी छ कि छैन होइन, अब त्यो हेर्नुपर्छ। त्यो हेरेर मात्रै अलि मतदान गर्दा राम्रो हुन्छ कि।
हो, त्यो पनि बुद्धि पुऱ्याउने कुरा नै हो होइन त। अब पुरा घोषणा पत्र लिएर आउँछन् नि त होइन घर दैलो कार्यक्रममा, त्यो बेलामा पनि तपाईँहरूले पनि सोध्नु पऱ्यो नि त होइन, यस्तो गर्छु उस्तो गर्छु भनेर सोद्धा कसरी गर्नुहुन्छ त?
हजुर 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 हजुर, सोध्नुपर्छ, बुझ्नुपर्छ। हजुर।
के छ त तपाईँको यो पुरा गर्ने योजना होइन?
अब यसमा त अब पुरा हजुर हजुर।
त्यो पनि आफूले बुझ्नु पर्यो नि त होइन। अब हावातालमा आएर म चुनाव जितेको 3 महिनामा देशलाई स्विजरल्यान्ड बनाइदिन्छु
होइन होइन, अब यस्तो चुनाव त अब 5 सालमा हुन्छ, आउँछ फेरि, 5 साल वेट गर्नुपर्छ।
अनि
राम्रो उम्मेदवारलाई मतदान गरेन भने फेरि त्यहाँ त केही विकास गर्छ, आफ्नै विकास गर्छ कि।
हो नि, बेकार 5 वर्षसम्म आफैले आफैलाई गनगनाउने कारण मात्रै दिने क्या पुरा हुन्छ नि, यस्तो गरेन उस्तो गरेन, यस्तालाई पठाएँ उस्तो गरेँ ऊ गरेँ, भरे भन्दा के भन्दाखेरि आफै 3 घन्टा लाइन बसेर उसैलाई फेरि भोट दिइरहेको हुन्छ होइन। त्यही भएर यो 5 वर्षसम्म गनगनाउने बाटो चाहिँ छोडौँ, बुद्धि पुऱ्याएर भोट खसाल्नु है।
दाइ दाइ मेरोमा ब्यालेन्स सिद्धिन आँट्यो, म डेडिकेसन राखिहाल्छु ल।
हजुर, यस यस ब्रो, राखिहालौँ।
यो गीत सुनाउनु पर्छ पर्दामा एक्सन विराज, भोजपुरी निशा चामलिङ, पुष्पा चौधरी, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक मेखुरा, घाल्डामा गीता केसी, गीता राई, आयुषा नेपाली, मन्जु राई।
यस यस ब्रो, 5 जनाको लिस्ट खतम। Yes yes, thank you Rajesh Kumar Majhiji. डेडिकेसनको हकमा पनि 5 जनाको लागि मात्र देख्नुभयो, हतारको काम लतार पतार भन्छ नि, तपाईँ हतपत डेडिकेटतिर लाग्नुभयो तर गीतै रोज्नु भएन। Yes, DJ Deepak is so happy. I think this is going to be Sanjeev Kumar turn. कि कसो? Sanjeev Singh, not Sanjeev Kumar. Yes, Sanjeev Singh. अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको समयमा। Enjoy this number and we will definitely be back here on the airwaves Radio Kantipur, Radio राष्ट्रको। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, Radio राष्ट्रको and DJ Deepak on controls र म छु यहाँ तपाईँलाई साथ दिइरहेको। अब यो final quarter of the show र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र DJ Deepak all the way from Dhulikhel Kavre, को हुनुहुन्छ अर्को हाम्रो साथी? पास गरिदिउँ प्लिज। हेलो हेलो,
हेलो नमस्ते।
नमस्कार नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु लक्ष्मी राई, भोजपुर झापाबाट।
हजुर,
हजुर।
लक्ष्मी राई भन्नुभयो?
हजुर हजुर।
आमामा ओ लक्ष्मी राई बहिनी, भोजपुरको कहाँबाट भन्नुभयो?
भोजपुर हो, हाल चाहिँ झापाबाट।
हाल चाहिँ झापाबाट। अघि नै लक्ष्मी राईसँगै कुरा गरेको थिएँ कि भोजपुर खैराङको चाहिँ बहिनी हुनुहुन्थ्यो उहाँ।
हजुर।
सायद मैले पनि सुनेको थिएँ, उहाँ अर्कै लक्ष्मी पर्नुभयो होला। म अहिले बोल्दैछु अर्कै लक्ष्मी।
हो, अनि यो अर्कै लक्ष्मी चाहिँ झापाको कुन ठाउँबाट हो त बहिनी?
झापाको अहिले ठ्याक्कै भन्नुपर्दा दमकबाट हो।
दमकबाट। अनि अहिले के हुँदैछ दमकमा?
अहिले ठिकै छ, राम्रै छ भन्नुपर्छ है। अब मौसमको कुरा गर्नुपर्दा एकदम माध्यम छ अहिले, जाडो पनि छैन खासै, गर्मी पनि छैन, एकदम अहिले ठ्याक्कै भन्नुपर्दा घाम लागिरहेछ है। ठिकै छ।
अहिले तपाईँ ठ्याक्कै दमकमा अब अगाडिपट्टि, अहिले तपाईँ अब त्यहाँ दमकमा होइन जहाँ हुनुहुन्छ नि, तपाईँ त्यहाँबाट ठक्क उभिएर अगाडिपट्टि हेर्दा के देख्दै हुनुहुन्छ भन्नुहोस् त?
अनि सुनाउनुहोस् न हजुर, अरू को खबर? हजुर हजुर, ठ्याक्कै अगाडिपट्टि देख्दा त खै मैले अब सबै घरहरू देखिरहेको छु, रोडमा मान्छेहरू हिँडिरहेको छ, त्यही हो देखिरहेको छु।
सिटी रिक्सा छ कि छैन त त्यतातिर?
हजुर,
सिटी रिक्सा चलिरहेको छ कि छैन त बहिनी?
चलिरहेको छ नि।
हो।
हजुर,
अहिले दमकको कुन चाहिँ ठाउँमा हुनुहुन्छ एक्ज्याक्टली?
दमकको ठ्याक्कै भन्नुपर्दा म अहिले यहाँ चोकनेरै हो, चोक छेउछाउमै।
त्यो मुख्य चोक छेउछाउमै हो।
हजुर हजुर,
गजब गजब। अनि कति भयो त तपाईँ दमक झर्नुभएको बहिनी?
म केही दिन भयो, अस्ति नै तिहारभन्दा अलिकता केही दिन अगाडि झरेको थिएँ।
ए भनेपछि दमकमा बसेर झमक्क तिहार मनाइयो।
हजुर,
गजब। अनि भोजपुर माथितिरको तिहार रमाइलो कि दमकतिरको तिहार रमाइलो रहेछ त बहिनी?
अब आफ्नो गाउँघर हो है। अब मलाई त भोजपुरकै तिहार रमाइलो लागिरहेको थियो, तर अहिले अब के भन्नु है, अब यता यो सालको तिहार चाहिँ यतै मनाइयो। र पनि अब दाईहरू हुनुहुन्थ्यो, अब दादाहरू भाउजूहरू भदाहरू यतै हुनुहुन्छ र रमाइलो भयो भनौँ न।
अनि यो अरूको गाउँघरतिर चाहिँ किन आउनु भएको त बहिनी? ए तपाईँको दाजुभाइ चाहिँ भदाहरू त्यहाँ हुनुभयो र अरूको गाउँ आउनुभयो?
हजुर,
ए कुरो त्यस्तो रहेछ। अनि तपाईँ के गर्नुहुन्छ त दमकमा? उही बसी बसाउ मात्र हो कि केही कामकाज पनि छ?
बसी बस्नु मात्रै हो, बसी बस्नु मात्रै हो, केही पनि गरिरहेको छैन है। अब त्यस्तै हो, घरमै अरूमै बसिरहेको छु अहिले ठ्याक्कै भन्नुपर्दा।
ए भनेपछि भाउजूले पकाएको मिठो मिठो खाएर ढुस्सो परेर बसिरहेछ।
हो नि त, अब आफै मात्रै कति बनाएर खानु होइन। अब हिजो आज चाहिँ एकदम भाउजूको हातको खाँदै जिङरिङदै मोटाउँदै बसिरहेको छु भन्नुपर्छ।
गजब बहिनी गजब। जाडो महिनामा त मोटाउनै पर्छ, चिसोमा बोसो असाध्यै काम लाग्छ बहिनी। तातो न्यानो घाप्पो गुप्पो राख्नलाई हो नि,
हजुर हजुर हजुर
होइन? डम्म लाएर बोसो लगाएर आनन्दले बस्ने नि बहिनी। अनि गर्मीमा छँदैछ नि फेरि दुब्लाउने प्रक्रिया त होइन?
हजुर हजुर,
गजब गजब, गुड गुड। भनेपछि अहिले दमकमा बसेर रमाइलो गर्दै हुनुहुन्छ।
रमाइलो छ भनौँ न।
रमाइलो छ भनौँ न। अनि कहिले उक्लिनु त बहिनी अब भोजपुरतिर?
हजुर, अब भोजपुर सायद केही समयपछि, अब एक दुई महिना पछाडि मात्रै निस्किन्छु होला।
हो, जाडो महिना चटक्क पुरै दमकमा बिताएर उक्लिने हो क्या बहिनी?
जाडो महिना चाहिँ अब यतै बित्छ होला भन्ने लागिरहेको छ मलाई।
है, दमकको तातोले भोजपुरको जाडो यसो सम्झिँदाखेरि तर्साउनु तर्साउनु बनायो क्या हो
हजुर,
है? यो दमकको तातो न्यानोले भोजपुरको जाडो चिसो सम्झिँदाखेरि पनि तर्साउनी बनायो क्या हो बहिनीलाई?
नै नै त्यस्तो त होइन है। अब यता पनि अब जाडो हुँदा त धेरै जाडो हुन्छ अरे होइन। अब र पनि अब यहाँको जाडो चाहिँ कस्तो हुँदो रहेछ एकचोटि चाखौँ भनेर नि।
ए भनेपछि तपाईँले दमकको जाडो योभन्दा अगाडि चाख्नु भएको छैन?
नै नै छैन, त्यही भएर यसपालाको के पो अब तराईको जाडो कस्तो हुँदो रहेछ भनेर चाख्ने उसमा छु सोचमा।
गजब बहिनी, अरू भने त्यस्तै हो, शीतलहर चाहिँ नचल्दियोस् है।
हजुर हजुर,
तपाईँलाई शुभकामना, धेरै धेरै शुभकामना छ है।
ओ शुभकामना दिइहाल्नु भएको दादा हजुरले।
हजुर, अनि तपाईँलाई एडभान्समा तपाईँको जन्मदिनको पनि शुभकामना अनि नयाँ वर्षको पनि शुभकामना एडभान्समै हो
ल ल ल, thank you so much तपाईँलाई एकदमै मेरो आत्माभित्रीदेखि धन्यवाद।
है। अब तपाईँको जहिलेसुकै होस् आउँदै गरेको जन्मदिनको पनि शुभकामना छ ल बहिनी।
हजुर,
टिटिस है।
सरी,
शुभकामना दिनु नि के कन्जुसाइ गर्नु त होइन? एडभान्समै दिइहाल्नु नि ड्याङ्की ड्याङ लाएर पुरै शुभकामनाहरू होइन?
ए हजुर हजुर, कस्तो मैले बुझिनँ, सानो तपाईँको आवाज सुनिरहेको छु कि त्यही भएर अलिकता।
ए हो, ए दिपक बढाइदियो त एकचोटि भोल्युम। ल बहिनी सुन्नुहोस्, अर्को एउटा शुभकामना भन्नु ल तपाईँलाई, माघे सङ्क्रान्तिको पनि एडभान्समै शुभकामना तपाईँलाई ल। सुन्नुभयो कि भएन? ए दिपक तिमीले गरिदेऊ चाहिँ के यार ब्रो, कम अन यार, झन् पुरा भोल्युम बढाएर यहाँ शुभकामना दिउँ भनेको तिमीले भइरहेको आवाज पनि बिगारिदियो। रवि त होइन नि यार, where is Rabi? I think we need Rabi here अहिलेको लागि, रवि the underground Kavi. Hello Laxmiji, Lakshmi बहिनी, हेलो। ल अलाप बिलाप भएँ इन दमक हराएँ, केही छैन। उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई बहिनी, भोजपुरबाट ओर्लिनु भएको छ दमकतिर, तराईको जाडो पनि चाखौँ भनेर। ए इन्ट्रेस्टिङ, रमाइलो हुन्छ तराईको जाडो। तर साँच्ची कहिलेकाहीँ शीतलहर चढ्दाखेरि चाहिँ आमामा हो पुरै तपाईँ कठ्याङ्ग्राइदिन्छ। तर ठाउँ ठाउँमा चाहिँ त्यहाँको अब पहिला पहिला चाहिँ बाँड थियो अरे है, यो चाहिँ मैले यहाँ रूपन्देहीतिर जाँदाखेरि पनि सुनेको थिएँ। पुरा त्यो बेलामा नगरपालिकाहरूले मुढाहरू पनि बाँडिदिन्थ्यो अरे। वेल एनिवे, जाडो बढ्दैछ। जाडोमा विशेष गरेर बालबालिका अनि वृद्ध वृद्धाहरूले चाहिँ अलिकति होस पुऱ्याउनुहोस्, तातो न्यानो गर्नुहोस् होइन। सकेसम्म चाहिँ आगो बाल्ने काम नगरौँ, यो हुन्छ नि इन्धनहरू खर्च गरेर जिउ तताउने काम नगरौँ। हामीहरू धेरैजनाले चाहिँ गर्छ के भन्दा लुगा चाहिँ हल्का फुल्का लगाउने अनि आछु आछु जाडो भयो जाडो भयो भन्दै हिँड्ने हो, यो चाहिँ नगरौँ। जोड चाहिँ लुगा फाटोमा हिँड्ने हो, तातो न्यानो लुगा लगाउँ कम्म गुम्म होइन, र तातो पेय पदार्थ चिया होस् या सुप होस् होइन, यसमा चाहिँ जोड दिउँ। विशेष गरेर चाहिँ बालबालिका अनि वृद्ध वृद्धलाई पनि होइन। र वेल जस्ट बी केयरफुल, किनभने जाडो महिनामा पनि यो आगो ताप्ने क्रममा धेरै एक्सिडेन्ट्सहरू हुन्छ र योबाट चाहिँ बचौँ। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ करिब करिब अन्त्यतर्फ आइसकेका छौँ हामीहरू र अब छुट्टिएर आफ्नो बाटो लाग्ने बेला भयो। र आज इन टोटल 7 जना साथीभाइहरूसँग कुराकानी गर्न भ्याएको छु मैले। पूर्वेली पनि छ, त्यस्तै गरेर आर्यन अर्पण, लक्ष्मी राई दुईजना, अनि शीतल लामा अनि राजेश कुमार माझी, उहाँ चाहिँ दुबईबाट हुनुहुन्थ्यो सुनसरीबाट। र जो जतिले पनि अहिले रेडियो मार्फत कान दिएर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र अरू माध्यमबाट पनि साथ दिनुभयो जो जतिले, तपाईँलाई पनि thank you very much. र जसले आवाज मार्फत साथ दिनुभयो तपाईँलाई त thank you छँदै नै छ। अहिलेको लागि भनेदेखि म प्रज्वल र दीपक, अब दीपक चाहिँ हट सिटमै बस्छ तर म चाहिँ आफ्नो बाटो लाग्ने बेला भयो। र हामीहरूको भेटघाट हुनेछ बेलुकी I love you I hate 7 to 8, अनि त्यस्तै गरेर राति 11 to 12। Well definitely I'll be there live आजदेखि अर्को आउँछ उनको यात्रामा। Okay, yes, I hear this beautiful music in background. र अहिलेको लागि अब स्टुडियोबाट बाहिर देखेर म भन्छु तपाईँलाई मेहनत जारी राख्नुहोस्। जय हो।